उल्मान जस्तोलाई फालिएको छ, जसले चाहिँ तपाईँको चाहिँ 18 घन्टादेखि कोही बेला त तपाईँको 24 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। लोड सेडिङ फालेर तपाईँको घाटामा, अरबौँ घाटामा थियो यो प्राविधिकरण, विद्युत प्राधिकरण। त्यसलाई तपाईँको घाटा फुलफिल गरेर तपाईँको चाहिँ लगभग 50 अरब जस्तो चाहिँ तपाईँ नाफा कमाइदियो। भने स्वार्थवादी राजनीति भने भ्रष्टाचारमा लिप्त भए यिनले पुस्तौँलाई पुग्ने पुस्ता कमाउने त्यो 22 अरब तिर्नको लागि लाइन काट्छु भन्दाखेरि तपाईँको चाहिँ उसलाई कारवाही गरेको हो नि त। अनि त्यसलाई उहाँलाई कारवाही गर्नु भनेको आफ्नोलाई भित्राउनु एक, अर्कोतिर चुनावी खर्च, हिजो चुनावमा त खर्च गरेको छ, लगानी गरेको छ, त्यो मारेर
अनि जनताहरूले उनीहरूलाई किन फेरि ठुलो party, second party, third party किन बनाइरहेको छ?
जनतासँग त तपाईँको राजनीतिक चेतना पनि छैन, सामाजिक चेतना पनि छैन, थोरै छ तर अपुरो छ, छुट्याउन सक्दैन क्या कुन चाहिँ पार्टी सही हो त, कुन पार्टीले के गर्दैछ त। तपाईँको हेर्नुहोस् त युरोपतिर तपाईँको एउटा सानो तपाईँको भवन बनाउनु भनेदेखि त्यो भवन बनाउँदाखेरि कहाँबाट सिमेन्ट ल्यायो, कुन ग्रेडको सिमेन्ट ल्यायो, कुन डन्डी ल्यायो, कुन ग्रेडको ल्यायो, तपाईँको बालुवा कस्तो खालको हाल्यो, गिटी कस्तो खालको हाल्यो, त्यो सबै पारदर्शी हेर्नुपर्छ। यदि भएन भने जनताले त्यहाँ कारवाही गर्छ, जनकारवाही हुन्छ क्या। तपाईँको सरकारले पनि तुरुन्त कारवाही गर्नुपर्ने हुन्छ। तर नेपालमा त यहाँ तपाईँको जनताको श्रमदानबाट अनि जनताले उठाएको पैसामा केही पैसा थपेर विकास गरेको हुन्छ। अरू तपाईँको चाहिँ त्यहाँ प्रतिवेदन तपाईँको चाहिँ उसमा बुझाउने बेलामा त्यो माथि जति पनि आएको हुन्छ नि कर सबै गोजीमा हाल्ने हो। तपाईँको 25% पनि तपाईँको विकास कार्यमा लगाएको छैन। त्यो हुँदाखेरि तपाईँ हामीले तिरेको कर पनि दुरुपयोग भइरहेछ। यहाँ त तपाईँको चाहिँ तपाईँको पेट्रोलै भन्नुहोस् न, यो 75-76 रुपियाँ पर्ने हो नि त प्रति लिटर, यो डबलभन्दा बढी तिर्दा पनि सरकारले भनिरहेको छ 60% त हामीले कर लिइरहेको छौँ भनेको छ। त्यस्तै बाटोको घाटोको लागि तपाईँ हामीले 1% तिर्नुपर्छ, वातावरणको लागि तिर्नुपर्छ, त्यो पनि त हाम्रो पैसा गइरहेछ नि त। त्यो जनताले मैले तिरेको ट्याक्स कहाँ प्रयोग गर्यो त, कसरी गरिरहेछ त, त्यो पारदर्शी रूपमा देखाऊ भनेर चाहिँ तपाईँको ओडा ओडामा इकाइ इकाइमा तपाईँको चाहिँ हरेक राजनीतिक पार्टी र तिनको प्रतिनिधि जो निर्वाचित छन् जनताको प्रतिनिधि भन्ने तिनलाई चाहिँ देखाऊ भनेपछि मात्रै अनि तपाईँको यिनीहरू सुध्रिने हो। जनता पनि त्यसरी चाहिँ राजनीतिक भएर चाहिँ तपाईँको चाहिँ अवेरनेस हुने हो। होइन भने त तपाईँको चाहिँ एमाले आएर भाषण गर्छ तिनलाई पनि ताली ठोक्छ, काङ्ग्रेसले भाषण गर्छ तिनलाई पनि ठोक्छ, माओवादीले चाहिँ भाषण गर्छ तिनलाई पनि, रापपादेखि लिएर तपाईँको रासपा लगायत नयाँ पार्टीले पनि जतिले भाषण गर्छ तिनलाई सबैलाई ताली बजाउनु भनेको चाहिँ, ताली दिनु भनेको चाहिँ जनताले नबुझेको हो नि त राम्रोसँगले राजनीति, तपाईँ सुशासन नबुझेको हो नि त हो। त्यस कारणले अब जनता यसबाट चाहिँ उठ्नु पर्यो र प्रत्येक जनताले तपाईँको खोजी नीति गर्नु पर्यो र यिनलाई निगरानीमा राख्नु पर्यो। यी यदि सचिँदैन भनेदेखि तपाईँको त्यसको विकल्प भनेको अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेश त छँदैछ नि त, हामी त्यो पनि गर्न सक्छौँ नि, किन छैन?
सम्भव छ र त्यो नेपालमा?
ए बाबा, बङ्गलादेशमा सम्भव थियो त, असम्भव भन्ने कहीँ पनि छैन क्या तपाईँको, जहाँ पनि सम्भव छ।
त्यसो भए चाहिँ अब अन्तिममा
असम्भव भनेको त तपाईँको जनताको म्यान्डेट पाएर जनताको माग मुद्दा चाहिँ पुरा गर्छ, विकास गर्छ, तपाईँको चाहिँ जनताको जीवनस्तर उठाउँछ भने पो असम्भव हो त। त्यसको विपरीत गर्छ भने त त्यो त सम्भवै सम्भव छ नि।
अब के गर्न सकिन्छ? जस्तो नेपालको अहिले यो चैत वैशाखको महिना आन्दोलनको महिनाहरू पनि भन्छन् होइन, प्रायः क्रान्तिहरू चैत वैशाखमै सुरु भएका छन्।
हजुर
46 सालमा, अहिले 7 सालमा पनि चैत वैशाखमै भयो, यो 62 पनि चैतमै भयो।
हजुर, यो नेपालमा चाहिँ तपाईँको चाहिँ एप्रिल रिभोल्युसन भन्छ क्या।
हो, यसलाई चाहिँ चैत वैशाखमै भनौँ नेपालीमा भन्दाखेरि यो महिनामा बढी आन्दोलनहरू हुन्छन्, शिक्षकको आन्दोलन पनि चलिरहेछ।
हजुर
अब अन्तिममा भनिदिनु, शिक्षकले के गर्दा उपयुक्त हुन्छ, सरकारले के गर्दा उपयुक्त हुन्छ?
हो, यसमा चाहिँ मैले अघि नै भने नि, शिक्षकहरूको जायज माग तपाईँको शिक्षा ऐन लिएर पुरा गर्नु एक। दोस्रो कुरो त्यहाँ विभिन्न वर्गीकरण गरेको छ अहिले त प्रदेशदेखि लिएर सङ्घदेखि लिएर तपाईँको स्थानीयदेखि लिएर थायी अस्थायी खेताला शिक्षक यी सबै कुरो चाहिँ अनुगमन गरेर सत्य तथ्यमा लिएर तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ लेगल एक्सपर्टहरूलाई राखेर यिनलाई के के गर्न सकिन्छ त।
करार, एसिटी।
अनि त्यस पछाडि तपाईँको शिक्षकहरूको चाहिँ माग मुद्दाहरूलाई पहिला कति पुरा गर्न सकिन्छ त। अब गर्नै नसकिने त त्यसलाई वार्ताबाट अब यसो गरौँ है त, तपाईँ यहाँसम्म आउनुहोस्। वार्ता भनेको त दुईटाकै तपाईँको चाहिँ त्यो गिभ एन्ड टेकको कुरा हो नि त। ऊ पनि केही लचकतामा आउनु पर्यो, सरकार पनि लचकतामा आएर दुवैको चाहिँ विन विनको चाहिँ उसमा चाहिँ सिचुएसनमा चाहिँ वार्ता गरेर त्यसलाई निष्कर्षमा पुर्याउनु पर्यो, ताकि शिक्षकले फेरि फेरि आन्दोलन गर्न नपरोस्। शिक्षाको कारणले तपाईँको चाहिँ जति पनि हाम्रो बालबालिका विद्यार्थीहरूको चाहिँ भविष्य अन्धकारमय हुनु भएन र त्यसो गरेको खण्डमा शिक्षकहरूले आन्दोलन पनि स्थगित गर्छ, उनको माग मुद्दा पुरा हुँदै जान्छ भन्दै यहाँ त एउटै पनि नगर्ने, खालि झुटो आश्वासन दिने, गर्छु भन्ने, अनि उनीलाई अप्ठ्यारो हुँदा चाहिँ जस्तोसुकै सम्झौता गर्ने, अप्ठ्यारो पर्दा सरकार अप्ठ्यारो पर्दा।
र ऊ चाहिँ सुगम तरिकाले आइसकेपछि त्यसको चाहिँ वास्तै नगर्ने, यो के हो र यसले के गर्छ र भन्ने खालको चाहिँ केयरलेस खालको छ नि यो सरकार, यो नालायक सरकार, यो असक्षम त हो उनको। तपाईँको बुद्धिमत्ताबाट जानु पर्यो नि त। अहिले संसार कहाँ पुगिसक्यो त? विज्ञान प्रविधिले सूचनाले कति फर्को मारिसक्यो त? त्यो कुरालाई त आत्मसात गर्नु पर्यो नि त। हाम्रै छिमेकीहरू कहाँ पुगिसके? हाम्रै तपाईँको हामीभन्दा पछाडिको कोरिया भुटानहरू आज कहाँ पुगिसक्यो, बङ्गलादेशहरू, अनि हामी कहाँ छौँ त? यी स्वार्थवादी राजनीतिक त्याग दिउँ राष्ट्र र राष्ट्रियताको लागि। कुनै बेला निर्णय लिँदाखेरि तपाईँको चाहिँ जाति पार्टी र माटीभन्दा माथि उठेर गर्नु पर्यो नि त। अनि पो देश र जनताको लागि चाहिँ यिनले गर्यो है, यिनलाई जस्तो कुनै बेला यही अहिलेको प्रधानमन्त्रीले इन्डियाले नाकाबन्दी लाउँदाखेरि यिनले अडन लियो नि, त्यो बेला साथ दिएको होइन र। अहिले त्यही कारणले गर्दा त एमाले चाहिँ तपाईँको चाहिँ अलिकति राम्रो चाहिँ राइजमा गयो, अलिकति सांसद बढी भए हो। त्यस्तै अप्रिय निर्णयहरू कोही बेला अडन पनि लिनुपर्छ। त्यो चाहिँ राजनेता हो, त्यो चाहिँ नेतृत्व हो। होइन भने त यी फगत तपाईँको चाहिँ यी आऊ जाऊ भत्ता पचाउ, तपाईँको चाहिँ ढुकुटी रित्याउ, अनि तपाईँको चाहिँ कुम्ल्याउ, विदेशी ब्याङ्कतिर चाहिँ खोज्दै विभिन्न ब्याङ्कहरूमा चाहिँ राख, नेपाली जनताको ट्याक्स हो नि त्यो त। त्यस कारणले रगत पसिनाबाट चाहिँ सिर्जेको अथवा तपाईँको चाहिँ विदेशमा 55 डिग्रीको चाहिँ घाममा चाहिँ तपाईँको चाहिँ काम गरेर कोही चाहिँ बक्सामा लास भएर आएको पैसाले चाहिँ यो देश चलेको हो। त्यस्तै विद्युत प्राधिकरणले चाहिँ केही फाइदा गराएर चाहिँ चलिरहेको छ नि त देश। तपाईँको प्रत्येक नेपालीले मैले ट्याक्स तिरेपछि त्यो ट्याक्स कहाँ प्रयोग गर्यो भनेर जनता सचेत हुनु पर्यो र सरकारले पनि जनताले तिरेको ट्याक्सबाट हामी पालिएको हौँ, हामी जनताको सेवक हौँ, हामी जनताको नोकर हौँ। हामी संस्कृतिमा जानुपर्छ, प्रकृतिलाई जोगाउनुपर्छ र तपाईँको चाहिँ विकास कार्य गर्नुपर्छ, अर्थ आर्जन गर्नुपर्छ, विज्ञान प्रविधिलाई जोड दिनुपर्छ। तपाईँको चाहिँ सुरक्षाहरू चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ तपाईँको चाहिँ अलिकति जोड दिनुपर्छ। भन्नको मतलब सुरक्षाकर्मीहरूलाई नि हौसला दिनु पर्यो, त्यही खालको चाहिँ तपाईँको सुरक्षा ठाउँ ठाउँमा राख्नु पर्यो। देश र जनताको तपाईँको चाहिँ सुरक्षा हुनु पर्यो, जनताको तपाईँको चाहिँ जिउ धन र तपाईँको चाहिँ ज्यानको सुरक्षा हुनु पर्यो, त्यो खालको वातावरण गर्नु पर्यो। र हरेक तपाईँको चाहिँ
अहिलेसम्म त शिक्षकहरूले स्वतः शान्तिपूर्ण गरेका छन् होइन? अब मैले अन्तिम प्रश्न गरेँ, अन्तिम प्रश्न, शान्तिपूर्ण तरिकाले आन्दोलन गरेका छन्, अब शिक्षकहरूको आन्दोलन बिस्तारै उग्र हुँदै गइरहेछ।
हजुर हुन्छ,
अब सरकारले सम्बोधन गरेन भने फेरि शिक्षकहरूको आन्दोलन पनि उग्र होला, यतिखेर राजावादीको आन्दोलन उग्र हुँदै गइरहेछ भनेपछि त अशान्ति आउने स्थिति छ नि। यसलाई चाहिँ कसरी चाहिँ कम गराउने, यो अन्तिम प्रश्न तपाईँ टुङ्गाइदिनुहोस्। त्यसपछि
म तपाईँको विज्ञानको विद्यार्थीको हुनु साथसाथै तपाईँको यो पोलिटिकल साइन्सको पनि स्टुडेन्ट भएको नाताले यो हामीले पोलिटिकल साइन्समा के पढ्नुपर्छ भने द्वन्द्वको नियमहरू, द्वन्द्वको कसरी द्वन्द्व बढ्दै जान्छ र तपाईँको चाहिँ शान्तिपूर्ण द्वन्द्व चाहिँ हिंसामा कसरी परिणत हुन्छ, युद्ध, गृहयुद्ध, जनयुद्ध कसरी हुन्छ भन्ने कुरा त्यहाँ स्पष्टसँग छ क्या। त्यो जब असन्तुष्टि बढ्दै जाँदाखेरि माग मुद्दाहरू चाहिँ पुरा नहुने भएपछि अलिकति तपाईँको चाहिँ उनीहरू पनि त्यही खालको तयारीमा जान्छ र भोलि तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ जनविद्रोह हुँदै जनयुद्धसम्म अथवा गृहयुद्धसम्म परिणत हुन्छ। त्यो नहुनको लागि चाहिँ सरकारले पनि समयमै यिनलाई तपाईँको समेत भएर, शिक्षक भनेको हाम्रो गुरु हो। हामी जति पनि प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति जति पनि जस्तो हामी विज्ञान प्रविधिमा चाहिँ फर्को मार्यौँ अथवा तपाईँको भनौँ न विभिन्न पदमा पुग्यौँ, त्यो शिक्षककै कारणले, गुरुहरूकै कारणले गर्दा हो। र गुरुहरूलाई पनि हामीले सम्मानका साथ उनका नै माग मुद्दा चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ तपाईँको वार्ता गरेर सम्बोधन गर्दै गयो भने पुग्छ।
जे नि तपाईँले भनेको सहमतिमा चाहिँ आएर सरकारले छोटो छ नि, सरकारले पहिलाको सहमति कार्यान्वयन गर्ने बित्तिकै वार्ता मतलब त्यो आन्दोलन टुङ्गिन्छ भन्ने छ, त्यो कार्यान्वयन गर्नु पऱ्यो भन्ने तपाईँको सुझाव हो।
सहमतिमा त एकदमै, सहमति बिना त केही पनि हुँदैन। हजुर एकदम एकदम कार्यान्वयन अक्षरशः गर्नु पर्यो, त्यो पनि तुरुन्तको तुरुन्तै गर्नु पर्यो।
हस्, समय र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन भनेदेखि तपाईँको विद्रोह बढ्दै जान्छ। यस्तै असन्तुष्टिले गर्दाखेरि धमिलो पानीमा माछा मार्ने खालका यी चाहिँ तपाईँको चाहिँ राजावादीहरू मण्डली कुण्डली झुन्डली र भिजिलान्तेहरू चाहिँ जम्मा हुन्छन्, यिनको काम छैन। अब त्यो जनतालाई रैती बनाउन, दास बनाउन, तपाईँको चाहिँ विभिन्न शासन र शोषण गर्नको लागि चाहिँ यिनीहरू चाहिँ टाउको उठाउने हो, यिनको केही उठाउने हो, यिनीहरू चाहिँ आतङ्कित गर्ने मात्रै हो, यिनले गर्ने केही पनि होइन, जनतालाई दुःख दिने हो। त्यसबाट चाहिँ सबै नेपाली जनता चाहिँ सचेत हौँ भन्दै सबैलाई आग्रह गर्दै बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
गरिरहेको छ कि जो अहिलेसम्म पनि तपाईँको जति पनि सरकार बन्ने यो शान्ति प्रक्रिया भइसकेपछि शिक्षामा त्यति बजेटको हिसाबले पनि त्यति छुट्याएको देखिँदैन।
हजुर
र अर्को कुरा तपाईँको शिक्षामा यहाँ शिक्षकहरू मात्र पीडामा छन् भनेर अहिले आन्दोलन भएर हामीले उहाँको पीडा देख्यौँ, तर विद्यार्थीहरू पनि त थुप्रै पीडामा हुनुहुन्छ नि। उहाँले आफ्नो जुन गुणस्तरीय शिक्षा पाउनुपर्ने अधिकार हो त्यो गुमाइरहेको अवस्था छ। राम्रो शिक्षक नभएपछि त गुणस्तरीय शिक्षा पनि त पाउँदैन नि। सेवा सुविधा भवनका कुराहरू छन्, कतिपय झोपडोमा पढ्नुपर्ने स्थिति छ। केही महिना अगाडि तराईको एउटा स्कुलको रिपोर्टिङ तपाईँले सुन्नुभयो होला, खाली ठाउँमा चाहिँ पढाइरहेको विद्यार्थी त्यो अधिकार पनि प्राप्त गर्न सकेका छैन भने किन यति साह्रो चाहिँ नेग्लिजेन्स हो क्या शिक्षा?
यो स्वार्थवादी राजनीतिको क्या, यो गणतन्त्र जनताको गणतन्त्र नभएर दलीय गणतन्त्र भएको, दलको जस्तो मात्रै भयो, जनताले महसुस गर्न पाएको छैन। अनि त्यस्तो भएपछि यिनीहरू भ्रष्टाचारमा लिप्त भयो, कालाबजारी माफिया तपाईँको बिचौलेहरूसँग साँठगाँठ भए यिनको। त्यस कारणले गर्दाखेरि नेपाली जनताको चाहिँ दिन प्रतिदिन दयनीय अवस्था भयो, महँगी भयो, तपाईँको चाहिँ कालाबजारी भयो। यी सारा कारणले गर्दाखेरि चाहिँ जनता चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ उनको चाहिँ तपाईँको जीवनस्तर खस्किँदो छ। अनि तपाईँको शिक्षा र स्वास्थ्य, मैले अघि नै भने शिक्षा र स्वास्थ्यमा त तपाईँको चाहिँ फ्री गर्नु पर्यो नि। हामीभन्दा धेरै पछाडि रहेको भुटान आज कहाँ पुगिसक्यो हेर्नुहोस् त। उनीहरूकै तपाईँको चाहिँ यो पर क्यापिटल इन्कमै हेर्नुहोस् न, हाम्रो 1300 छ भने उहाँहरूको 3200 पुगेको छ। हिजो तपाईँको हामीभन्दा पछाडि रहेको चाहिँ तपाईँको चाहिँ कोरिया हेर्नुहोस्, चाइना हेर्ने भनेदेखि हिजो 2007 सालभन्दा अगाडि चाइना र इन्डिया त नेपालभन्दा त धेरै तल थियो नि त। आज चाइना तपाईँको चाहिँ रकेट युगमा छ, इन्डिया जेट युगमा छ, नेपाल चाहिँ तपाईँको चाहिँ घाँस बाँस सहितको चाहिँ पेट युगमा छ नि।
होइन सर, ठिक छ। कारण चाहिँ के हो भने, कारण चाहिँ किन हो? जस्तो एउटा भनाइ छ नि,
यो त तपाईँको चाहिँ यो तपाईँको जति पनि पार्टीहरू सरकारमा जान्छन् तिनले तपाईँको चाहिँ जनताको माग मुद्दालाई सम्बोधन नगर्नु, विकास कार्यमा चाहिँ अग्रसरी नहुनु र तपाईँको चाहिँ यिनीहरू त भ्रष्टाचारमा नमिचेको नेताहरू कुन चाहिँ देख्नु भएको छ शीर्ष?
किन सम्बोधन नगरेको? कारण के हुनसक्छ भनेको, सम्बोधन किन नगरेको?